हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा, मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो खिर बनाएर देखाउँदैछु है साथीहरू। यो खिर मैले के कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू।
ल साथीहरू, मैले यहाँ दुध निकालेर राखेको छु। यहाँनिर यो ग्यालनको दुध ल हेर्दै हुनुहुन्छ तपाईँहरूले। यसमा 2 लिटर छ। अब मैले 2 लिटर दुधमा के कति चामल राख्छु र यसमा के के राखेर मैले खिर तयार गर्छु तपाईँहरूले हेर्दै गर्नुहोला है। ल हेर्नुहोस् त, मैले अब यसमा दुध तताउनको लागि यहाँनिर भाँडा बसालिसकेको छु र यसमा मैले दुध पनि खनाइसकेको छु। अब मैले केही बेर मधुरो आँचमा
पानी मर्छ अरे। के छ?
के अरे
यो दुध पकाउनुपर्छ।
एकछिन भनिराख्नुपर्छ होला, पानी मर्छ।
धेरै चर्को आगोमा पकाउनु हुँदैन। ल यो दुध हल्का तातिसकेको छ र एकदमै सानो आँचमा बनाउनुपर्छ। मैले जहिले पनि त्यसरी नै बनाउँछु र तपाईँहरूलाई मैले देखाइसकेको छु। ल हेर्नुहोस् त, यसरी सुरुदेखि अन्तिमसम्म यसरी मधुरो आँचमा बिस्तारै समय लगाएर बनाउनुपर्छ। र मैले यसमा चामल पनि तयार गरेको छु, भिजाएर राखेको छु। यो चामल राइस कुकरको त्यो कपको 1 कप र आधा, 2 लिटरको लागि मैले त्यति चामल भिजाएको छु। र अब मैले यसमा के के राख्छु र खिरमा मैले के के राखेँ भनेर हेर्दै गर्नुहोला है त साथीहरू। ल हेर्नुहोस् त, यो दुध उम्लिसकेको छ र मैले यसमा चामल राखिदिएँ। अब यसलाई फेरि बिस्तारै बिस्तारै चलाउनुपर्छ। चलाउँदै यसलाई मजासँग एकछिन पकाउनुपर्छ है साथीहरू।
साथीहरू, ल यसरी पाक्दैछ है खिर। हुन त सबैले आफ्नो आफ्नो तरिकाले पकाउँछ खिर। रहर दिदीले चाहिँ नि, रहर दिदीको भान्साघरमा मैले यसरी पकाउँछु, तपाईँहरूलाई देखाउँदैछु। यो भित्रभित्र अलिकति त्यो दुध डढेको यहाँ अलिकति देखिँदैछ हल्का हल्का, मलाई त मिठो लाग्छ यस्तो पनि। ल हेर्नुहोस् त साथीहरू, यो अब मैले यसमा दुध उमालेँ अनि दुध उमालिसकेपछि मैले यो चामल राखेँ है। यो चामल चाहिँ नि त्यो राइस कुकरको अघि मैले देखाएको थिएँ तपाईँहरूलाई चामल, त्यो राइस कुकरको मगको 1 र आधा है साथीहरू। अनि अब मैले यहाँ बिस्तारो मधुरो आँचमा पकाइरहेको छु। यसमा मैले केही राखेको छुइनँ, दुध र चामल मात्रै यहाँ पाक्दैछ। अब यो पाक्दा पाक्दै बाक्लो हुँदै जान्छ। त्यसपछि मैले यसमा के के राख्छु तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोस् है साथीहरू। साथीहरू हेर्नु त, यसरी बाक्लो हुँदै गएको छ। तर यसरी यस्तो चामल भातै यस्तो चाहिँ नि मलाई अलिक मन पर्दैन कि, मजासँग अझै यसलाई गिलो बनाउँछु। साह्रो एकदमै त्यो भात जस्तै खालको चाम्रो पनि मन पर्दैन, खिर भनेकोले रुल्ल परेको नै मनपर्छ। ल अझै यसलाई, अझै यो पाकेको छैन, अझै यसलाई पकाउँछु म। अब यसमा चिनी राख्छु है साथीहरू, चिनी राख्छु। चिनी फेरि मैले यो ब्राउन सुगर खान्छु नि है, तपाईँहरूलाई थाहा छ धेरै साथीहरूलाई, त्यसैले ब्राउन सुगर नै राखेँ। अनि आज चाहिँ नि अलिक गुलियो नै, मजासँग गुलियो नै बनाऊ भनेर, खिर त गुलियो नै हुन्छ है। अनि मैले आज मजैसँग राखिदिएँ कि मजासँग निकै गुलियो नै होस् भनेर। हेर्नु न यस्तो चामल, यस्तो मैले 2 लिटर दुधमा राइस कुकरको 1 र आधा राखेको थिएँ चामल, यस्तो भएको छ।
अब यसलाई मजासँग अझै पाकोस्। यहाँ चिनी हालेको भएर हेर्नु न यस्तो थप्प भएर बसेछ। अब बिस्तारो फेरि मधुरो आँचमा यो पाक्दै गर्छ। अझै मैले यसमा के के राख्छु तपाईँहरूले हेर्दै गर्नु होला है। अघि मैले चिनी राखेको भएर एकछिन नउम्लेर थपक्क कस्तो उस भएर बसेको कि। अब यो एकछिन उमालौँ, अझै अझै पकाऊँ, अझै राम्रोसँग भएको छैन खिर, लुर्र परेको हुन्छ नि त खिर त होइन, यस्तो हुँदैन नि त, चामल चामल जस्तो भात भात जस्तो हुँदैन नि। ल रहर दिदीले यसरी नै पकाउँछु मेरो भान्सामा है, रहर दिदीको भान्सामा। तपाईँहरूले के कसरी पकाउनुहुन्छ, मैले पकाएको तरिका तपाईँहरूलाई मन पर्यो अथवा मन परेन जे जस्तो लाग्छ कमेन्ट दिन चाहिँ नि नभुल्नु होला है साथीहरू। ल अझै पकाउँ है एकछिन। ल हेर्नु त साथीहरू, यसरी मजासँग बाक्लो हुँदैछ खिर, पाक्दैछ। अब मैले यसमा घिउ राखिदिन्छु। यो मैले आफ्नै घरमा बनाएको, मैले होइन रहर भेनाजुले बनाउनु भएको बटरको घिउ है। लगभग लगभग यसमा यो डल्लो डल्लो नै छ, त्यसै गलिहाल्छ। यहाँ डिनर स्पुनको 3 स्पुन जति छ होला अन्दाजी। मैले घिउ राखिदिएँ, बाक्लो हुँदैछ। अब मैले यसमा के राख्छु फेरि हेर्दै गर्नुहोस् है। कस्तो मजाको भइसक्यो हेर्नु न। यस्तो खिर मनपर्छ कि मलाई साथीहरू, यस्तो मनपर्छ। त्यो चामल चामल भएको त्यो एकदमै चपडा चपडा त्यो भात जस्तो मन पर्दैन कि, डुर्र मनपर्छ कि यस्तो मधुरो आँचमा। निकै बेर लाग्छ तर पकाउँदाखेरि चाहिँ छिटो पाक्दैन, समय लाग्छ। अनि मैले यसमा स्वादको लागि ल्वाङ सुकमेलको धुलो राखिदिएँ अलिकति, तपाईँहरूलाई कतिको मनपर्छ। ल्वाङ सुकमेलको धुलो त, ल्वाङ सुकमेल त अलिकति राख्यो भने पनि बास्ना आउँछ। अघि नै त्यो नपिसेको राखे पनि हुन्थ्यो, तर मसँग चाहिँ नि पिसेकै थियो, म पिसेर राख्ने गर्छु। त्यसैले अब मैले यसमा फेरि यो नरिवलको बुरादा, नरिवलको कोरसीको यसरी राखेको छु। ड्राई फ्रुट तपाईँहरूले काजु, किसमिस, बदाम, छुहारा होइन जे पनि राख्नु मिल्छ। मैले यसमा राखेको छुइनँ, किनभने प्राय गरी मैले राख्दिनँ कि त्यो खै कुनै मलाई नरिवलको त्यो उस मात्रै मनपर्छ नि, अनि मैले त्यही राख्छु। त्यस अरू ड्राई फ्रुट्स राख्दाखेरि पनि राम्रो मिठो हुन्छ, स्वादिलो हुन्छ। किसमिसहरू, काजु, बदाम, छुहारा राख्दा पनि मिठो हुन्छ नि है। अब मैले यसमा एकछिन पकाउँछु, त्यसपछि मेरो खिर रेडी भयो। अनि म तपाईँहरूलाई पस्केर देखाउने छु है साथीहरू। ल साथीहरू हेर्नुहोस् त, मेरो खिर मजासँग पाकिसकेको छ। ए रेडी भयो खिर खानको लागि एकदम। अब यो रेडी छ है। अब यो रेडी भइसक्यो। मैले मसिनो मधुरो, मसिनो भन्नाले मधुरो आँचमा बनाएको थिएँ। मैले पहिला पुरानो भिडियोमा पनि बनाएको थिएँ खिरहरू, पुरानो पुरानो साथीहरूलाई थाहा छ। आज मैले फेरि तपाईँहरूलाई यो खिर बनाएर पस्केको छु। मेरो भिडियो के कस्तो लाग्छ हेरेर मन्तव्य दिनुहोला। ल हेर्नुहोस् त, मैले यसरी नै अघि बिहानदेखि मैले बसालेकोबाट, दुध बसालेकोदेखि नै मैले एकदमै कम आँचमा, एकदम मधुरो आँचमा यसरी नै मैले पकाएको। अहिलेसम्म पनि मैले यसरी नै मधुरो आँचमा नै पकाइरहेको छु। अब मैले ग्यास अफ गरिदिन्छु। ल मैले ग्यास अफ गरिदिएँ। हस् त साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।